यति बेला हामी बारा जिल्लाको सिमरा स्थित चेतबहादुर कार्की बुवाको घरमा छौँ। उहाँले चितवन मेडिकल कलेजबाट क्यान्सर जस्तो रोगको केमो चलाउनु भयो र त्यो पछि हामी लन्जेभिटि हेल्थ होममा परामर्श गर्न आउनुभयो। उहाँको छोरा, यता आमा हुनुहुन्छ। अहिले बुवाको स्वास्थ्य अवस्था हेर्दा हामीलाई खुसी लागेको छ। आयुर्वेदिक औषधिको प्रयोगले उहाँको अनुहार तागत बढ्दै गएको छ। अझ केही औषधिहरू थप्ने आयुर्वेदिकले चाहिँ उहाँलाई राम्रो गरेको अनुभव भएको छ। कस्तो भइरहेको छ बुवा अहिले?
राम्रै छ।
राम्रो छ। पहिलाको भन्दा अलिक चाहिँ थोरै आफूलाई आत्मबल बढेको छ, अलिक बलियो भए जस्तो लाग्छ?
बलियो भएन, अलि यसो आँखा हेर्नु हुँदैन थियो, हेर्नु सक्ने भयो।
हजुर, यो औषधि खाएपछि कस्तो अनुभव भयो तपाईँलाई?
ठिकै, राम्रै।
आयुर्वेदिक औषधिले?
हजुरले राम्रै गरेको छ।
राम्रै गरेको छ। हजुर, अब ठिक छ। यता जसले यो आयुर्वेदिक लन्जेभिटीका साथी हाम्रो कृष्ण सर यहाँ हुनुहुन्छ, उहाँकै परामर्शमा चाहिँ अहिले डाइट प्लानहरू पनि चलिरहेको छ।
नमस्ते, हजुर।
अक्सिजन उत्रिसकेको छ, बुवालाई धेरै राम्रो दिसा पिसाब पनि खुलेको छ। अझै केही औषधिहरू आयुर्वेद थप्नुपर्छ भन्नुहुन्छ। यहाँ आमाले स्याहारिरहनु भएको छ। कस्तो अनुभव गर्नुभएको छ आमाले, जुन आइसियुबाट फर्केर आउनुभयो चितवन मेडिकल कलेजबाट, अहिले यो आयुर्वेदिकको प्रयोगपछि कस्तो भएको छ?
हजुर, धेरै राम्रो लागेको छ।
हजुर।
धेरै राम्रो लागेको छ। अब यही दबाई खाने भनेर भनेको हामीले चाहिँ जसरी भने नि बिसेक पार्दैनौँ, राम्रो छ।
हजुर, हाम्रो प्रयास हो, बुवाको चाहिँ सबैभन्दा आत्मबलको कुरा हो र लन्जेभिटि हेल्थ होमका कृष्ण सरले जुन अब फेरि औषधि अलिकति थप्ने भन्नुभएको छ, अब कुन औषधिले उहाँलाई अझ के हुन्छ होला?
मलाई राम्रो भइरहेछ।
अब उहाँले पहिलाभन्दा धेरै नै सुधार भइसकेको छ। उहाँको अक्सिजनहरू के नचाहिने भइसकेको छ, लाउनु नपर्ने भइसकेको छ। उहाँको हेमोग्लोबिनहरूदेखि लिएर सबै कुरा लगभग उहाँलाई चाहिँ 90% चाहिँ उहाँ रिकभर भइसक्नु भएको छ। अबको 10% भनेको उहाँको हो। उहाँ एनर्जीहरू जुन मेडिसिनहरू दिँदाखेरि उहाँलाई जस्तै हामी डाइट प्लानहरू दिन्छौँ, जस्तै अभोइडहरू गर्छौँ, माछा मासु विभिन्न चिनीको पदार्थहरू हामी अभोइड गर्छौँ। त्यसको कारणले उहाँलाई अलिक कमजोर आएको छ होइन। अब उहाँलाई बिस्तारै उहाँलाई त्यो चाहिँ एनर्जी आउने औषधि दिएपछि उहाँ 1-2 महिनापछि उहाँ पहिलो कन्डिसनमा आउँछ।
हजुर, धन्यवाद। हामी आशा गरौँ उहाँलाई अब चाहिँ अलिकति खानपानमा अलिक बढाउनु पर्यो, झोलिलो कुराहरू खानु पर्यो, गेडागुडी उमारेर खाने गर्नुभयो भने छिटै रिकभर हुन्छ। दुईवटा औषधि छिटै नै लन्जेभिटि हेल्थ होमको उत्पादन तपाईँहरूको आइपुग्छ। बुवाको स्वास्थ्य लाभको कामना गर्दछौँ। धन्यवाद।
धन्यवाद।